नमस्कार सबैमा। हामी लोकसेवा आयोगको एप्टिट्युड टेस्ट अनुसार डेट्स एन्ड क्यालेन्डर यो अगाडि हामीले अभ्यास गरिरहेका छौँ पार्ट 3 मा छौँ। अब यहाँनिर हामी अलिकति क्वेसनलाई चाहिँ अपग्रेड गरौँ। अब 16 जुलाई 2007 मा चाहिँ मन्डे थियो भने 23 अक्टोबर 2016 के बार थियो भनेर प्रश्न सोधेको छ। अब हामी चाहिँ महिनाको मात्रै गरिरहेका थियौँ। अब हामी के गर्ने भयो त भन्दाखेरि महिना मात्र नभएर वर्ष पनि चेन्ज भयो भने के गर्ने त? अब यसमा महिना र महिनाको पहिले एक हिसाबले छुट्टै गरौँ, त्यस पछाडि वर्षको छुट्टै गरौँ, हामीले सजिलै निकाल्न सकिहाल्छौँ। अब यो दुईटा मध्ये अगाडि आउने कुन हो त? जुलाई भयो। जुलाई 16 भनेपछि कति दिन बाँकी रह्यो? अगाडि पनि भनेको थिएँ मैले। अब एक महिनामा कति बार हुन्छ अथवा कति दिन हुन्छ भन्ने हिसाब गर्ने त January, February, March, April, May, June, July, August, September, October, November, December. भनेपछि जुलाईमा कति दिन बाँकी रह्यो? 31 दिन हुने रहेछ, भनेपछि 15 दिन बाँकी रह्यो। अगस्त पनि 31कै हुन्छ। अब यसमा हामीले के अगाडिको पार्टहरूमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो महिनालाई चाहिँ पुरै दिन नलेखेर डाइरेक्ट अड डेज मात्रै लेख्दा हुन्छ। अगस्त 31 को हुन्छ भनेपछि 28 प्लस 3 गरेर अड डेज कति आयो त? 3 आयो। सेप्टेम्बरमा अड डेज कति आयो त? 2 आयो। अब अक्टोबरमा कति दिन बाँकी छ त? 23 अक्टोबर भनेपछि 23 रह्यो। अब यो सबैलाई जोडौँ, कति हुन्छ? 23 2 25, 40, 43 भयो। अब यहाँ हामी जुलाईबाट अक्टोबरमा यहाँ वर्ष जेसुकै भए पनि हामीले पहिले चाहिँ के हेर्ने त भन्दाखेरि महिना चाहिँ अगाडि जाँदैछ कि पछाडि जाँदैछ। यदि महिना अगाडि जाँदैछ भने महिनाको भागको मात्रै हामी हिसाब गर्दैछौँ नि त, भनेपछि यहाँनिर अगाडि जाँदैछ भनेपछि यो प्लस नै हुन्छ। यदि यहाँ पछाडि जाँदै थियो, यो अक्टोबर चाहिँ यहाँ भएर जुलाई चाहिँ यहाँ थियो भने हाम्रो माइनस हुन्थ्यो। अब यसलाई 7ले भाग गरौँ, 7 छका 42, यसको अड डेज कति भयो त? 1 भयो। महिनाको अड डेज 1 भयो। अब यसै गरी वर्षको हेर्ने हो भने यो वर्षमा यो वर्ष घटाइदिउँ, 16मा 7 घटाउँदा कति भयो त? 9। अब यो 7 देखि 16सम्म आउँदाखेरि अधिक वर्ष अथवा लिप इयर कति आउँछ त? एउटा 2008 आउँछ, त्यस पछाडि 2012 आउँछ, त्यस पछाडि 2016 पनि आफैमा लिप इयर हो। भनेपछि कतिवटा वर्ष आउने पऱ्यो त अधिक वर्ष भन्दा? 3। टोटल हाम्रो हिसाब 9 वर्षको डिफरेन्स, 7 देखि 16 9 अनि अधिक वर्ष 3 भनेपछि प्रत्येक वर्षको अड डेज 9 भयो प्लस लिप इयरको अड डेज कति भयो त? 3 भयो। 9 र 3ले कति भयो त? 12 भयो। अब यसलाई पनि यहीँ भाग गरेर पछि अड डेजमा जोड दिँदा नि हुन्छ। यहीँ हामीले 7ले भाग गरिदिउँ, 7 एकन 7, 5 12 भनेपछि 5 अड डेज हुने पर्यो। अब हाम्रो बार निकाल्ने सूत्र के भयो त भन्दाखेरि पत्ता लगाउने सूत्र भनेको त्यत्रो याद गर्नु पर्ने, महिनाको अड डेज प्लस वर्षको अड डेज। महिनाको अड डेज कति छ त? 1 प्लस वर्षको अड डेज कति छ? 5 भनेको 6 अड डेज भयो। अब यसलाई 7ले टुक्राउन सकिँदैन। यसैलाई अब मन्डे थियो भने मन्डे के भयो त? 1 2 भयो। मन्डे भनेको त हप्ताको दोस्रो दिन भयो। अब 2 प्लस 6 गर्दाखेरि 8 भयो। भनेपछि सातौँ दिन त हाम्रो शनिबार भयो। शनिबार अब यसलाई हामीले 2 प्लस 6 गर्दाखेरि 8 आयो। भनेपछि शनिबार पछाडि आउने के हो त भन्दाखेरि आइतबार, त्यो भनेपछि सन्डे भयो। यो एउटा तरिका भयो। र अगाडि मैले भनेको थिएँ यसरी यो पोजिटिभ यो नम्बरहरूमा चाहिँ कन्फ्युजन भयो भने के गर्ने त भन्दाखेरि मानौ यो 6 चाहिँ सकेसम्म 7को नजिक छ भनेपछि यो 6लाई चाहिँ हामीले कहाँ गर्ने त? यहीँ गर्थ्यौँ।
यो 6लाई चाहिँ 7बाट घटाइदिउँ, 7 माइनस अथवा 6बाट 7 घटाइदिउँ, 6 माइनस 7 गर्दाखेरि माइनस 1 आयो। माइनस 1 हुँदाखेरि हाम्रो 16 जुलाई 2007 मा मन्डे छ भने यसमा ठिक्क 1 मात्रै घटाउँदा कति आउँछ त? माइनस 1, सन्डे आउँछ। यसरी पनि हामी गर्न सक्छौँ। र यो चाहिँ जेनरल कन्सेप्ट हो। अब यति भइसके पछाडि के बुझ्नु पर्यो हामीले भन्दाखेरि महिनामा जस्तै जुलाई पछाडि अगस्त गएको छ, यो पछाडि अगाडि जाँदैछ, जुलाईबाट जुलाई अगस्त सेप्टेम्बर अक्टोबरमा जाँदैछ भने चाहिँ यहाँ पोजिटिभ हुने पर्यो, जोड्ने पर्यो। 7 देखि 16 हुँदैछ भने यसमा पनि हामीले के गर्ने भयो त? जोड्ने नै भयो। अब योभन्दा फरक दियो, हामीले पछाडि जानुपर्ने अवस्था आयो ल भने त्यतिखेर चाहिँ हामीले नेगेटिभ हिसाब गर्न सक्छौँ। अब अलिकति क्वेसन फरक दियो हामीलाई चाहिँ, वर्ष 2018 दियो, अब 2010 भनेपछि वर्षमा हामी पछाडि जानुपर्ने भयो। अब यहाँनिर त हाम्रो के छ त भन्दाखेरि महिना फेब्रुअरी छ, जुनमा जानुपर्ने छ। यहाँ त फेब्रुअरीबाट जुन त अगाडि नै जानै पर्यो, पछाडि त जानु पर्दैन। भनेपछि यति भागलाई हामीले पोजिटिभली लिन सक्छौँ, यो जोडिन्छ पोजिटिभ भयो र यताको भाग चाहिँ हाम्रो के भयो त? नेगेटिभ भयो, किनभने हामी 18बाट 10 त पछाडि जाँदैछौँ। भनेपछि पोजिटिभ नेगेटिभ भइसके पछाडि जुन ठुलो हुन्छ त्यसैले चाहिँ पछि जित्छ। यो हिसाब गरेपछि तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब पहिले महिनाको गरौँ, मन्थको हिसाब गरौँ। मन्थको हिसाब गर्दाखेरि फेब्रुअरी के भयो त 2018 भनेपछि यो अधिक वर्ष हो कि होइन त? होइन। त्यसो भए फेब्रुअरी 28 के हुने पर्यो, 20 भनेपछि 8 बाँकी रह्यो। मार्च 31 को हुने पर्यो, अप्रिल 30 को हुने पर्यो, त्यही भएर अड डेज 2 भयो। मे 31 को हुने पर्यो, जुन त हामीले अन्तिमसम्म जानै परेन। भनेपछि कति हुन्छ त भन्दाखेरि 8 3 11, 11 3 13, 13 र 3 16, 16 15 31। अब 31लाई भाग गरौँ, 7 चौको 28, शेष आयो 3। अब यो हाम्रो के छ त फेब्रुअरीबाट जुनमा गएको छ भनेपछि पोजिटिभ 3 अड डेज भयो। अब इयरमा हिसाब गरौँ, इयरको अड डेज 18मा 2018मा 2010 घटे कति भयो त? 8 भयो। अब यो 10 देखि 18 सम्म जाँदाखेरि लिप इयर कुन कुन पर्छ? 2012, 2016, उता 20 भइहाल्यो, त्यो त परेन। जम्मा जम्मी 2 लिप इयर। यसमा आउने अड डेज कति भयो त? 8 + 2 equal to 10 odd days। अब यसलाई फेरि 7कै फर्ममा हिसाब गरिदिन सक्छौँ। भनेपछि 7ले 10लाई भाग गर्दा कति हुन्छ त? 3, भनेपछि 3 अड डेज। अब हामी यहाँ के छ त भन्दाखेरि 18देखि 10 तर्फ गएको छौँ भनेपछि पछाडि गयौँ, पछाडि गइसकेपछि यो के भयो त? नेगेटिभ भयो। नेगेटिभ भइसके पछाडि यहाँ अब टोटल अड डेज कति हुन्छ त? अब हिसाब गरौँ भयो त भन्दाखेरि 3 + 3 माइनस 3 बराबर के भयो त? 3 माइनस 3 0 भने पछाडि अब हामीले के गर्नुपर्छ भन्दाखेरि ट्युस्डेमा 0 जोड्दा के हुन्छ त भन्दाखेरि ट्युस्डे नै हुन्छ। यसको सही उत्तर के भयो त? ट्युस्डे भयो। अब यसरी हामी निकाल्न सक्छौँ। अब यसमा इक्जाममा सोधिने प्रश्न भनेको अब के होला त भन्दाखेरि यो वर्ष फरक पर्ला, वर्ष फरक पर्ला, अनि यो महिना फरक पर्ला। अब महिनामा हामीले के भन्छ भन्दाखेरि वर्ष र महिना यो अगाडि जाँदैछ, यो पछाडि जाँदैछ भने जुन अगाडि जाँदैछ त्यसलाई जोड्ने, जुन पछाडि जाँदैछ त्यसलाई घटाउने। अब यसै गरी तपाईहरुले प्र्याक्टिस गर्दै जानुभयो अनुशासित रहेर दिनको कम्तीमा 1 घण्टा 2 घण्टा जति भ्याउनुहुन्छ र जति समय चाहिँ अभ्यासमा दिनुहुन्छ त्यो समय चाहिँ एकदम फोकस्ड भएर एकदम अनुशासित भएर लाग्नु हो भने अनुशासित अभ्यासले चाहिँ तपाईलाई पक्कै पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। र हाम्रो च्यानलको मोटो पनि छ साधनात् सिद्धि भनेको अनुशासित अभ्यास भनेको साधना हो र त्यसले अवश्य पनि तपाईहरुलाई सिद्धि अर्थात् सफलता प्राप्त गर्नुहुनेछ भन्दै सधैँ अभ्यास गर्नुहोस् र केही प्रश्नहरू भए कमेन्टमा जानकारी गराउनुहोला, मिलेर अभ्यास गरौँ। हस्त, धन्यवाद।